प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने।
नमस्कार सम्पूर्णमा, द नेपाली पल्समा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज सरकारको २०८३/८४ आर्थिक वर्ष जुन २०८३/८४ रहेको छ, यसको नीति तथा कार्यक्रमको छलफलमा आज ठूलो हंगामा मचियो। किन मचियो, के भएर मचियो, के कारणले मचियो हैन, सम्पूर्ण कुरा जान्नको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नु होला है त। र जुन आज २०८३/८४ को नीति तथा कार्यक्रमको छलफल थियो, यो छलफलमा बालेन शाहले सांसदहरूले उठाएका प्रश्नको उत्तर दिनुपर्ने छलफल रहेको थियो। तर के भयो, ट्विस्ट, बालेन शाह आज यो बैठकमै आएनन् र बालेन शाहको पक्षबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले सांसदहरूको उत्तर दिने प्रश्न जे जे सोध्छन् सम्पूर्ण प्रश्नको उत्तर दिने चाहिँ स्वर्णिम वाग्लेले भनेका थिए। तर विपक्षी दलमा रहेका सांसदहरूले यो पिटिक्कै पनि मानेनन् र उनीहरूले बालेन शाहकै माग गरे। प्रधानमन्त्री यस्तो गरिमामय छलफलमा, यस्तो सांसदको बैठकमा किन आएनन्, उनी आउनै पर्छ र नआइकन चाहिँ यो संसदको बैठक हुँदैनन् भनेर चाहिँ विरोध गर्न लागे। र यो विरोध हुँदै गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि बिचमा श्रम संस्कृति पार्टीका हर्क साम्पाङ अध्यक्ष लगायत उनका टिम चाहिँ उनले पनि आवाजहरू उठाए, प्रधानमन्त्रीको चाहिँ राजीनामा शुद्ध माग गरे र यस्तो गरिमामय बैठकमा प्रधानमन्त्रीले जे गरे नि हुने, प्रधानमन्त्रीले जे भने नि हामीले त्यो मानिदिनु पर्ने भन्दै हर्क साम्पाङले चाहिँ आफू बाहिर निस्किए त्यो बैठकबाट। सक्यो भने, मिल्यो भने म सानो क्लिप यहाँ राखिदिनेछु है त।
सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्। हामीले हिजै पनि प्रश्न राख्यौँ, यसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने।
र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा कुरा स्पष्ट पारेका छन्। के पारेका छन् भन्दाखेरि प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनु जरुरी छैन, आवश्यक छैन। प्रधानमन्त्री अनुपस्थित भएमा अन्य मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्न पाउने प्रावधान छ भनेर चाहिँ कविन्द्र बुर्लाकोटीले चाहिँ सांसदको बैठकमा बिचमा उठेर चाहिँ उनले भनेका थिए। तर त्यति भनिसक्दा पनि अन्य विपक्षका दलहरू, विपक्ष दलका चाहिँ सांसदहरूले मान्नेवाला थिएनन् र मानेनन् पनि। र त्यति भइसकेपछि के भयो भन्दाखेरि नेपाली काङ्ग्रेस, एमाले लगायत विपक्षी दलहरूले यो अनुपस्थितिलाई लोकतान्त्रिक प्रक्रियाको अपमान भयो भन्दै भनेका छन् र सँगसँगै उनीहरूले प्रधानमन्त्रीको राजीनामा शुद्ध माग गरेका छन्। प्रधानमन्त्रीले अब राजीनामा दिनुपर्छ, यस्तो नीति तथा कार्यक्रम जुन चाहिँ आफैले राष्ट्रपतिलाई हस्तान्तरण गर्ने र आज उनीलाई चाहिँ प्रधानमन्त्री बालेन शाहलाई कसैले प्रश्न गर्छन् भने प्रश्नको उत्तर दिन नै नआउने यो कहाँसम्म औचित्य हुन्छ, उनले राजीनामा नै दिनुपर्छ भन्दै चाहिँ विपक्ष दलका सांसदहरू बादल लगायत अन्यले चाहिँ प्रश्नहरू उठाएका थिए। र अब द नेपाली पल्सको रूपमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि जनताले चाहिँ परिणाम खोज्ने हो, अन्त्यमा गएर जनताले परिणामै खोज्ने हो। तर जवाबदेहिता र संसदीय मर्यादा व्यवस्था गर्दा लोकतन्त्र चाहिँ कमजोर हुन सक्छ भोलिको दिनमा। त्यसैले हामी के भन्छौँ भन्दाखेरि काम र प्रक्रिया दुवै चाहिँ प्यारालल्ली सँगै लानुपर्छ भन्ने हाम्रो धारणा छ। र तपाईँहरू के भन्नुहुन्छ, बालेन्द्र शाहको बैठकमा अनुपस्थिति के साँच्चीकै स्वीकार्य नै छ, अथवा हर्क साम्पाङ जुन संसदको बैठकबाट बिचमै प्रधानमन्त्रीको उपस्थित भएन भनेर वाकआउट गरेको थिए त्यो के सही गरे? र तपाईँहरूले मैले हिजो हालेको भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियो हेर्नलाई एकदमै अनुरोध गर्छु, किनकि सम्पूर्ण घटना हिजोबाटै सुरु भएको थियो, हिजोकै संसदको बैठकबाट सुरु भएको थियो। र आजको जुन २०८३/८४ को आर्थिक वर्षको नीति तथा कार्यक्रमको चाहिँ मिटिङ थियो त्यो पनि हेर्नु भएको छैन, हेर्न सक्नुहुन्छ। र मैले सम्पूर्ण कुराहरू भएको घटनाहरू समरीमा त हालिसकेको छु, भनिसकेको छु, तर पनि पूर्ण रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँ कुनै पनि युट्युब च्यानलबाट अथवा कुनै पनि न्युज च्यानलबाट हेर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति रहेको थियो, फेरि पनि अरू भिडियो लिएर आउने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।